एकचोटि लन्डन गएर के आइरहेछ, लोग्नी भन्दा जान्नेमै भन्छन् र तँलाई के लोग्नी भन्दा पहिला भात खान पर्ने, तँलाई डङ्गर अलक्षिन आइमै तेरो सोमत यही हो। पुग्यो हजुर,
पुगेको छैन।
तँलाई सोमत नभए कि सडिएकी आइमै। आइया नि बाबा,
बढ्ता बोल्दो रहेछ नि।
मैले भने हो, उहाँले भन् भनेर उहाँको मनको कुरा मैले भनेपछि उहाँलाई हिर्काउनु पर्छ कि मलाई हिर्काउनु पर्छ?
त्यस्तै गरे यिनलाई पनि बाँकी राख्दिन। पहिला पनि यिनलाई चुटेरै म लन्डन गएको हो क्यारे। के सोचेछस् तैँले, के सम्झेछस्?
चुड्छे माग्ने, यसले चुड्छे। पहिला भात खाउँ अनि चुटाइ खानु पऱ्यो नि खाउँला।
रिस कडा भए पनि हात चाहिँ मिठो रहेछ हजुर।
मिठो त पकाउँछ नि, पकाएर के गर्नु, घमण्डले नै सिद्ध्याउनु लागिसक्यो।
गोलभेडा चाहिँ लन्डनबाट ल्याएको कि हजुर यतै फल्या?
ल्याउँछ लन्डनबाट गोलीबिडा, बारीको गोलीबिडा नि। खुरुखुरु खा।
कस्तो यो हेर्दाखेरि लन्डन लन्डन खालको छ कि? यो चामल पनि लन्डनबाट ल्याएको भन्दा त कहाँ मिल्नु, यो स्वादै यहीँको हाम्रो यहीँ खेतको जस्तो छ।
चुप लाएर खान, चुप लाएर।
माग्ने, तैँले चाहिँ कजिनीले लन्डनबाट उपहार ल्याछ भनेर सारा गाउँलेलाई चक्लेट बाँडिदिनु भात खाइसकेपछि।
ए सारा गाउँलेलाई चाहिँ चक्लेट, हामी काई साहबले मलाई चाहिँ केही छैन होइन, मलाई चाहिँ पर्थेन काई साहबलाई भनेको।
भात थपिदिउँ?
पुग्यो हजुर, मलाई पनि पुग्यो काई साहबलाई पनि पुग्यो।
कहाँ पुग्यो मलाई? मैले पुग्यो भनेको छु।
माफ गर्नु होला हजुर, एक गाँस उहाँलाई चाहिँ थपिदिउ नि त।
तिउन पनि हालिदिनु रे।
पर्दैन, बुढीको हातको खान नपाए कति भयो, यति त निस्दै पनि गयो। ए दाल तरकारी हाल्दैन के निच्च परेर हेरेर बसिरहेको।
तँ खुरुक्क चक्लेट बाँड्न जा।
काई साहब म अहिले हिँडेँ है, म नभए बेला कजिनी साहबले केही भन्नुभयो भनेदेखि कागजमा टिपेर राख्नु, त्यसको उत्तर म हाँसिदिउँला। लन्डन र नेपालमा केही फरक रहन्छ, चक्लेटको स्वाद एउटै छ।
ओइ
हजुर हजुर,
तँ चक्लेट बाँड्न गएको छैनस्, यहीँ बसेर आफै खाँदैछस्।
होइन यो सबै लाने हो कि यति?